आम सर्वसाधारणका लागि निष्कासन भएको चन्द्रागिरी हिल्स लिमिटेडको आइपिओ नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा रजिस्टर भएर सेकेन्डरी मार्केटमा कतिमा कारोबार होला अनि यसको अधिकतम मूल्य कतिसम्म पुग्ला त भन्ने जिज्ञासा यति बेला धेरै व्यक्तिहरूमा रहिरहेको छ। प्राय कम्पनीहरूको आइपिओ बाँडफाँड भएको एक हप्ताभित्र नै नेप्सेमा रजिस्टर भई दोस्रो बजारमा कारोबार हुँदै आएको भए पनि चन्द्रागिरीको केसमा भने यो प्रक्रिया केही ढिलो हुने देखिएको छ। गत शुक्रबार मात्रै आइपिओ बाँडफाँड भएको चन्द्रागिरी हिल्सको सेयर नेप्सेमा सूचीकरण हुन अझै केही समय लाग्ने देखिएको छ। यसको अर्थ यो हप्ता चन्द्रागिरीको सेयर कारोबार हुने कुनै पनि सम्भावना छैन। नेप्सेमा सूचीकरण भएपछि भने पहिलोपटक कारोबारका लागि नेप्सेले प्रतिकित्ता न्यूनतम रु 96.69 रुपैयाँदेखि 290.07 रुपैयाँसम्म ओपनिङ रेन्ज तोक्नेछ। आर्थिक वर्ष 2075-76 को चन्द्रागिरीको नेटवर्थ भ्यालुको 3 गुणासम्मको मूल्य नेप्सेले तोक्न सक्नेछ। त्यसैले पहिलो कारोबार बढीमा 290 रुपैयाँसम्मको हुनेछ। पहिलो दिनको कारोबारको प्री ओपनिङ सेसनमा हुने यही मूल्यको बीचको कारोबारले नै चन्द्रागिरीको ओपनिङ मूल्य तय गर्नेछ। व्यावसायिक रूपमा चन्द्रागिरी हिल्सको पछिल्लो 2-3 वर्षको आर्थिक अवस्था त्यति राम्रो भने छैन। कम्पनी घाटामा नै छ। त्यसैले आउँदो वर्ष नै राम्रो बोनस खुवाउँछ भन्ने अवस्थामा चन्द्रागिरी हिल्स छैन। तर बोनस खुवाउने क्षमताले मात्रै सेकेन्डरी मार्केटमा मूल्य निर्धारण हुन्न। राम्रो कम्पनीको इमेज बनेको चन्द्रागिरीको सेयर माग ठुलै हुने अनुमान सजिलै गर्न सकिन्छ। तर जम्मा 1,40,000 जनालाई मात्रै सेयर परेको छ। त्यसको ठुलो हिस्सा 70% भन्दा बढी सेयर डिम्याट खातामै होल्ड भएर सेकेन्डरी मार्केटमै नआउने अवस्था रहन्छ। यसरी डिमान्डको तुलनामा सप्लाईको सन्तुलन नमिल्दा केही समय त लाग्छ, तर सेयरले राम्रो मूल्य पाउने अनुमान गर्न सकिन्छ। 6-7 महिनाभित्र नै यस सेयर प्रतिकित्ता 1000 भन्दा माथि नपुग्ला भन्न सकिन्न। अर्कोतर्फ स्थानीयका लागि जारी गरिएको सेयर समेत 3 वर्ष बेच्न नमिल्ने प्रावधान छ। यो कम्पनीले सर्वसाधारणका लागि 13,96,022 किता आइपिओ निष्कासन गरेको थियो। आइपिओमा 12,51,010 आवेदकले 2,44,74,530 किताका लागि आवेदन दिएका थिए, जसमध्ये करिब 40,000 आवेदकको आवेदन रद्द भएको थियो। त्यसको आधारमा 1,39,600 जना आवेदकले 10 किताको दरले चन्द्रागिरी हिल्सको सेयर प्राप्त गरेका थिए। चन्द्रागिरी हिल्स लगायत अन्य सेयर सम्बन्धित विविध जानकारीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।